नमस्ते, welcome back to my YouTube channel everyone. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सो आज चाहिँ कम्पनीमा जान लागेको फर्स्ट डे। अब कम्पनी हाम्रो कस्तो हो भन्दाखेरि खासमा वेयर हाउस हो, तर यहाँ भन्नलाई चाहिँ प्लेनको यो एभिएसनको हो। एभिएसनमा हामी टक्क के गर्नुपर्छ भनेर 2 वर्षको ट्रेनिङको लागि आएको छौँ यहाँ बुल्गेरियामा। अब हाम्रो यो कार्डदेखि लिएर हरेक कुरा छ होइन। अब पाइलट बन्नलाई यो ट्रेनिङको पिरियडमा चाहिँ हामीलाई टक्क यो कपडा लगाउन दिन्छ होइन। त्यही भएर हामीले टक्क यो कपडा लगाएर बोट, नयाँ बोट यस्तो डक्लक्कको मजा नेपालदेखि लिएर आएको होइन। यो त टक्क अगाडि फलाम सलाम भएको कपडा लगाएर चट्ट ट्रेनिङ गर्नलाई जाँदैछौँ। अब यहाँ आइसकेपछि 2026 जनवरी 1देखि युरो चल्ने भनेको युरो नेपाल ल्याउनको लागि भए पनि बुल्गेरियामा आइएछ। अब यही कम्पनीमा जानलाई टक्क ड्रेस लगाएर होइन। अब दाजु पनि हुनुहुन्छ मेरो क्यामराम्यान आजको, अनि रेडी भएर हिँड्दैछौँ। कम्पनीको फर्स्ट डे हो आज चाहिँ। नेपालबाट आएको 40-50 जना केटाहरू छन् होइन। अब कम्पनीमा गएर देखाउला तपाईँलाई कस्तो छ के छ भन्ने कुरा। अब यस्तो देखाउँदै जाँदाखेरि हाम्रो यता सरहरू पनि हुनुहुन्छ, पाइलट, अर्को पाइलट।
अब चाहिँ हामी प्लेन कुदाउने हो।
पाइलट प्लेन कुदाउन जाने हो। दाइ, आज 6 महिनाको ट्रेनिङमा आउनुभयो, कस्तो फिल भयो 2 वर्षको?
ट्रेनिङमा आइएछ, अब चाहिँ हेरौँ कस्तो हुन्छ। अब कन्फ्युजन छ हल्का।
आजदेखि थाहा हुन्छ कामको बारेमा।
म चाहिँ नबोले मेरो म
अब कुन फ्लाइट उडाउनु दिन्छ भन्ने कुरा हो। मैले चाहिँ अब प्यालेस्टाइनको मागेको अरे, अब कुन दिन्छ फ्लाइट।
प्यालेस्टाइन गाजादेखि लिएर यो युरोपको तपाईँको युरोपदेखि लिएको जहाँ पनि उडाउनु पाइने। अनि यतातिर चाहिँ हाम्रो धिमाल सर हुनुहुन्छ, धिमाल सर। दाजी हेलो, how are you? Dobro utro.
आज के भन्छ त्यो सोफिया सिटीको चाहिँ माथि के सगरमाथा जस्तो एउटा चाहिँ माउन्टेन छ, त्यसमा चाहिँ 30 मिनट चाहिँ राउन्ड लगाउने भन्ने छ। त्यसपछि एयरपोर्ट वरिपरि अनि ल्यान्ड गर्ने कुरा छ।
एयरपोर्टको वरिपरि,
ल ल, enjoy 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 your flight everybody.
ल Okay, you too, flight enjoy गर्नु राम्रोसँग, ट्याक्क दिमाग लाड सिक्ने है। ल फर्स्ट डे हाम्रो अब अतिबाम बे कम्पनी दा टक्क ल जाँदैछौँ। अब यस्तै छ है। अब इन्जिनियर मान्छे के गर्नु, के गाह्रो छ नि, गाह्रो छ नि होइन। पाइलट उहाँ चाहिँ उहाँको अन्डर कमान्डमा हामी सबैजना अब यहाँ 10-15 जना कति छौँ हिँड्दैछौँ। आजको ट्रेनिङ हाम्रो कहाँसम्म हो सर?
यसको ब्रिफिङको जिम्मा चाहिँ मैले सह पाइलट भाइस क्याप्टेन उहाँ हाम्रो सरलाई, पुलिस सरलाई दिएको छु।
पुलिस सर,
म उहाँहरूको
तपाईँ चाहिँ हेड क्याप्टेन, पुलिस दाई चाहिँ सेकेन्ड क्याप्टेन। पुलिस दाई, ओ पुलिस दाई,
पनि क्याप्टेन, पनि क्याप्टेन।
त्यो त अस्ति चेक गरेको ठिक छ हाम्रो।
ल यता दाई हुनुहुन्छ हाम्रो, दाई भनेर पनि सर भन्नुपर्छ ड्युटीमा चाहिँ। तपाईँ सेकेन्ड क्याप्टेन, उहाँ फर्स्ट क्याप्टेन, तपाईँ सेकेन्ड क्याप्टेन पाइलट। हामी चाहिँ को पाइलट हो।
को पाइलट, को पाइलट यस।
अनि आज कहाँसम्मको यात्रा हाम्रो, कहाँसम्म कहाँ फ्लाइट हो, ट्रेनिङ कति हुन्छ?
आज बङ्गलादेश जाने, श्रीलङ्का हुँदै बङ्गलादेशमा घुमेर आउने। आज
ट्रेनिङ कति घन्टा हो?
ट्रेनिङ 8 घन्टा सबै फ्लाइटमा।
फ्लाइटमा हो सबै? हामी चलाउनु पाइँदैन आज भनेपछि आज त हामीले चाहिँ यो प्लेन उडाउने काम चाहिँ पाइने भयो फाइनली उहाँ सरहरूको अन्डर कन्ट्रोलमा।
ए बकाइदा
उहाँ त हाम्रो
हाम्रो head pilot, म को पाइलट।
हेड पाइलट, को पाइलट यता हुनुहुन्छ, हामी जाँदैछौँ। र अरू रुट त सबै तपाईँको अब ठिकै छ के अरे होइन?
यता अरू क्याप्टेन
यिनीहरू त क्रू मेम्बर, यता एउटा क्रू मेम्बर, यता क्रू मेम्बर। फर्स्ट टाइम जान लाउनु भयो, कस्तो फिल भइरहेछ त?
ए फेरि फर्स्ट टाइम होइन नि यार, अन्त नि चलाएर हो कि मैले।
प्लेन हो पहिला पहिला नि हो।
अँ हो त, पहिला पहिला। अब मेरो यहाँ छ नि यहाँ सहचालक, उसको लागि चाहिँ आज हेल्प गर्नु होला।
ए ल ल ल पाइलटहरू, ल पाइलट चाहिँ के छ आज टक्क गएर ट्रेनिङ गर्ने भनेपछि पाइलटको?
के हुनु यस्तै हो। ट्रेनिङ पाइलटको ती 2 दिन पाइलटको ट्रेनिङ, त्यहाँपछि चाहिँ सिधै प्लेन।
ल सिधै प्लेन हो। ल ठिक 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 ठिक।
मलाई पढाइहाल्नु भाइ।
यो हेड क्याप्टेन चाहिँ यो प्लेनको उस गर्ने के हो, के अरे काम कसरी हो? बटन सटन दाब्ने सिकाउनु त एकपटक, खोल्याउनु त्यो बटन दाब्ने प्लेनको कसरी के के हो सिकाउनु यसो, सिकाउनु न यसो, सिकाउनु न प्लिज, के सिकाउनु न।
होइन, मैले सबैलाई मैले डेमोन्स्ट्रेसन कहाँ अब त्यो प्र्याक्टिकल अब जुनियरहरूबाट चाहिँ देखाउनु पर्छ।
ल तपाईँले देखाउनु न एकपटक, देखाउनु न प्लिज, के देखाउनु, ल्याउनु ल्याउनु न।
ल गर्नु न।
पाइलट सर पनि यस्तै हुनुहुन्छ यार। हाम्रो ट्रेनिङको लागि अरू भाइहरू पनि हुनुहुन्छ पाइलटको ट्रेनिङ।
भएन अरे हरियो के लाउनु पऱ्यो कि
ट्रेनिङमा कस्तो फिल भइरह? युरोप यत्रो पैसा तिरेर आएर ट्रेनिङ गर्न जानु आउनु पाइलटको, जे भए पनि एयर पाइलट एयरफोर्समा हो सबैजना।
ए हिरो नि यार।
अनि यो ड्रेस लाउने पाइलट हो।
एयरफोर्स।
अनि के भन्छ, ट्रली बोक्ने उ गर्ने।
यता पनि छन् एउटा। के भन्छ अरू?
केही छैन भन्नु।
पाइलटको ट्रेनिङ गर्दा मजा आउने भयो। ल ठिक छ, ठिक छ। प्लेन उडाउने हो।
प्लेन उडाउनु भयो दाजु। अब
ठुलो पाइलटको यहाँ प्रस्थान भयो। टक्क जुत्ता सुत्ता लाएर हेड पाइलट अर्को आफ्नै दुइटा हो तपाईँको यो?
चिनेनन् क्या मलाई? होइन, यो पुलिस दाइको
ए ल ठिक छ। कस्तो फिल भइरहेको छ त यो ड्रेस लगाएर जाँदा?
यो झेक्रा आज नआए
झेक्रा झनायो भयो, ह्वाङल्याङ्गको मिलेछ।
मिले छैन न मलाई।
ठिक छ, ठिक छ।
ठिकै छ।
ल अब ट्रेनिङको लागि सबै ल्याइसक्यो।
कार्ड लानुभयो?
कार्डलाई त एयरपोर्टभित्र कहाँ छिर्नु दिन्छ र?
खै भान्टेहरू
ल अरू चाहिँ लाइन लाएर सोच्नुभयो होला, झोला हातमा बोकेर ट्याक्क हिँड्यो दुःख गरेर होइन।
मजदुरी सुरु भयो कि दाइहरू?
के छ हस्की भाइ, कस्तो फिल भइरहेको छ फर्स्ट डे आज?
फर्स्ट डे अब
ड्रेस सेस लाएर टक्क हिँड्ने छ।
ड्रेस त अब लगाइसक्यो दाजु।
जुत्ता अलि राम्रोसँग बचाएर लगाऊ है, फाट्यो भने फेरि तिर।
हाम्रो अब मजदुरी सुरु भयो क्या।
एयरलाइन्सको मान्छेलाई मजदुर हो, त्यो काम त सबैको काम हो, सबै मजदुर त हो नि। एयरलाइन्सको मान्छे मजदुर हो, जम्मै मजदुर हो।
झन्डा हल्लाउने।
एउटा सबैको ग्रुपको फोटो खिचौँ है।
टक्क लगाएर जाँदै छौँ हामी।
ग्रुप फोटो खिच्दैन।
गाडी आइसक्यो यहाँ है। अब अस्तिसम्म कम थियो मान्छे, आज चाहिँ हामीसँग थपेर धेरैजना भएर जाँदैछौँ। ड्राइभर उत्रो, दब्रा उत्रो, ट्याक्सी दब्रै। ल हाम्रो चाहिँ यहाँ ड्राइभर, न्यू ड्राइभर हो, अरू चाहिँ आउँदैछन् यताबाट। टक्क लाएर हामी चाहिँ बस्नुपर्ने हुन्छ गाडीमा। ए गाडी कैसन जग्गा पे लेके खडा गरिदियो हो। ल चढ्यो, खै खुट्टा अलिकति यसो मिलाएर यहीँ बस्नु त होला नि। ल सबैजना अब पाइलटहरू चाहिँ अगाडि हुनुहुन्छ,
पछाडि
अरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ सबैजना। ल ट्याक्क जाँदैछौँ। यात्रा सुरु भयो बसदेखि। ल एयरपोर्ट आइयो फाइनली। ल एयरपोर्ट आइयो फाइनली। द्रोण भाइ के छ? एयरपोर्ट आइयो फाइनली। ल टक्क। आए झान्सी सर दाइ एयरपोर्ट आइयो? खै धिमाल दाइ? ल है ल धिमाल दाइ एयरपोर्ट आइयो फाइनली।
एयरपोर्ट आइयो। भात लिएर आएको, भात अहिले खान पर्ला।
पुलिसलाई भात ल्याउनु भयो
भात ल्याएपछि तपाईँलाई पनि छ यसमा एउटा।
हो र? म त खान्न हो। ल ठिक छ ठिक छ। ल मौसम भाइ छिटो। ल केटाहरू चाहिँ आउँदैछन्, हामी चाहिँ अब जानुपर्ने हुन्छ टक्क लाएर। दाइ एयरपोर्ट आइयो नि फाइनली? एयरपोर्ट आइयो नि
आयो आयो।
तपाईँलाई? एयरपोर्ट आइयो फाइनली। ल बिल लाग्यो भित्र
सिर्जना छैन त।
एयरपोर्टमा। ल जाँदैछौँ केटाहरू त हामी जाँदैछौँ। यस्तो खतरा गाडी आयो है, आज थुप्रो गाडी आयो दाइ है। मानिस कस्तो फिल भयो एयरपोर्ट आएर?
ठिक छ।
प्लेन चढाउन आएको होइन, यति एयरलाइन्स छैन, एभिएसन यहीँको चल्छ, यहीँको एभिएसनमा।
यति
ल अब एयरपोर्टभित्र के छ कस्तो छ, अब फ्लाइटको बेलामा हामीलाई भिडियो बनाउन मिल्दैन होइन, त्यहाँ प्रोटोकल छैन, त्यसले हामीलाई दिँदैन कि, अब रुल्सदेखि बाहिर छ भित्र। अब के गर्छौँ कसो गर्छौँ, अहिले ब्रेक भएको टाइममा आएर ठ्याक्क प्लेनको ककपिटबाट भिडियो सिडियो गर्नु मिल्दैन, देखाउँला है त। जाँदैछौँ हामी। दाइ यो अब भित्र गएर प्लेन उडाउनु पाइन्छ कि पाइन्न?
स्लाभिकको एकदम पेटेन्ट मान्छे त्यो भाइ।
भाइ हो म त, पार्टनर
भाइ के भन्नु, चिनेन के मलाई जुत्ता लगाएको हेर्नुहोस्।
त्यस्तो लाग्छ नि। कार्ड बोकेर आएका छौँ।
त्यो पाइन्ट कति साइज हो तपाईँको? मान्छेलाई बोलाउनु न।
मेरो 50
50 मलाई किन छिरेन त फेरि?
मौसमको तिमी मोटो हौ त अनि मौसमको
तपाईँको मेरो त के अरे फेरि ठुलो हो भुँडी।
मेरो बराबर होइन, यो कै ज्याकेट 50 बराबर हो कि।
के कति हो तपाईँको? यो 50 हो क्या?
यिनले भित्रबाट मरेर रहेछन् कि त्यहाँबाट ठिक्क भयो।
48 ठिक्क हुन्थ्यो कि 48 नभएर हो क्या? 48को नपाएर हो क्या?
48, 39, 40। दाइ कहिले कति बेला पाइन्छ फर्स्ट डे आएको यहाँ प्लेन चलाउन पाइएन आत्तिएमा त।
उर्गुजिस्तानको प्लेन चलाउनलाई
धक्का मिलेन प्लेन पनि।
प्लेन होइन, त्यो डिजल भर्दैछ त्यसमा।
कति बेलादेखि हो?
डिजल भर्न गएको छ क्या पेट्रोल पम्पमा?
ल
पेट्रोल पम्पमा लिएर आउँछ त अब, पेट्रोल पम्पमा गएको छ कि प्लेन।
ए पेट्रोल डिजल भरेर आउँछ अरे। ल यताउति मामाहरू हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। यत्रो ड्रेस लाएर यो पाइलटको ड्रेस लगायौँ हामीले। यहाँ पाइलटको बारेमा पढाइरहेको छ, कम्प्युटर पढिरहेछौँ। यता मान्छेहरू छन्, पुलिस दाई भानी सबै छन् यहाँ, हिमाल दाई पनि हुनुहुन्छ। पढ्दैछौँ हामी यहाँ है। दाईको इमर्जेन्सी कलको लागि यस्तो दिएको छ मेसिन, यहाँबाट काम गर्नुपर्ने हुन्छ। It will be very easy for use. This is a very advanced machine in this our company. And if you can you please turn it on? Turn it on. You can't, Brat? Oh, he can.
The name Zebra.
And this is the Zebra, yeah.
Android.
Powered by Android. You have to write down here. No need?
Already memorized in my mind.
Okay.
No worry about.
TC57s. Touch computer, please.
No, it's just opening.
No. Okay. ल हाम्रो चाहिँ अहिले ब्रेक टाइम थियो अलिकति, 5 बजिसक्यो इक्जामको लागि। केटाहरू हामी भानिस, हाम्रो सुभाष सर, हाम्रो प्रितम सर भएर हामी एकछिन यहाँ रेस्ट गरेर जाँदैछौँ फेरि इक्जाम दिनको लागि। अब चाहिँ गएर इक्जाम दिने हो। ल अहिले चाहिँ हाम्रो चिसो चिसो खाने ब्रेक बिल्लाको अफिसमा वेट गरेर बसिरहेको छौँ यहाँ चिसो चिसो खाएर। अब हामी धेरै बेर पढ्यौँ, एग्रिमेन्ट भयो सेलेरीदेखि लिएर हरेक कुरा। एन्ड अब चाहिँ तल गएर एकछिन ट्रेनिङ पनि गऱ्यौँ वेयर हाउसमा। त्यसपछि अब इक्जाम दिने रे। सो इक्जामको लागि हामी जाने हो अब दिनलाई। हामीसँग यहाँबाट एक्जिस्ट भन्नाले इन्टर हुनको लागि कार्ड छैन, त्यही भएर हामी बाहिर वेट गरेर बसिरहेको छौँ चिसो खाएर। कोही उता पर देख्यो भने मान्छे बोलाउने, नत्र भने यता म्याडम आयो भने खोलिदिन्छ उसले खोलेपछि हामी जानुपर्ने हुन्छ। यही कुरा रमाइलो छ। के हुन्छ र यो
खै मैले त्यो डाइलगै आउँदैन यहाँ।
दिनमा एउटा यसरी खाएपछि
मुन्ना यसरी खायो भने त नेपालमा पैसा पुग्दैन त भन्छ।
नेपाल पैसा पुग्दैन। दाइले सँगसँगै खाएर भ्याइसक्नुभयो। दिनमा 2 रुपियाँ ठिकै होला खानुलाई। ल पाइलटहरूको यहाँ ट्रेनिङ भइरहेछ है, फुटबल खेल्ने। अरू पाइलटहरू पनि यहाँ छन् गेम फुटबल खेल्दै। ल यात्रा यहीँसम्म थियो, हामी चाहिँ जान्छौँ अब टक्क कम्पनीदेखि बाहिर वेट गरेर बस्छौँ तल गएर। कस्तो फिल भइरहेको छ? तातेको छ है गण्डकी प्रदेश?
तातेको छ है, तातेको छ। भोलिबाट तात्छ।
भोलिदेखि तात्ने हो वेयर हाउसमा। साँझमा त क्यान्टिन पनि बन्द हुँदो रहेछ यार। त्यो चाहिँ हाम्रो क्यान्टिन हो, बन्द भइसकेको छ। सो हामी चाहिँ यहाँबाट जान्छौँ, फर्स्ट फ्लोरमा छौँ, माथि टप फ्लोरमा। अब ग्राउन्ड फ्लोर जानुपर्ने हुन्छ। ल है गण्डकी प्रदेश हिँड्यो अब कम्पनीदेखि, ट्रेनिङ गऱ्यो एकछिन, एकछिन ट्रेनिङ सेनिङ गरेर यताउति टक्क परेर हिँड्यो है। केटाहरू उता खानु हो अगाडि झोलुराम, यता हाम्रो दुइटा दाजुहरू हुनुहुन्छ। दाजु स्कुल छुट्टी भइहाल्यो? दाइ स्कुल छुट्टी भइहाल्यो दाइको पनि। अब लाग्यो गण्डकी प्रदेश अब घरतिर होइन। आज चाहिँ त्यही हो, आइयो भित्र गएर ट्रेनिङ लियो, कसरी गर्ने काम के हो कसो हो यताउति सबै सिक्यौँ। त्यसपछि इक्जाम पनि दिइयो, भोलि रिजल्ट आउँछ।
पाइलटको पनि ड्रेस यस्तै हुन्छ होइन?
अनि मेसिनहरू चलाउन सिक्यो। मेसिन भन्नाले गुर्काउने के त ट्रली जस्तो हुन्छ त्यो, सामानहरू हाल्न सिक्यो, स्क्यान गर्न सिक्यो, हरेक कुराहरू सिकाइभएपछि अब आज पनि काम गरेनौँ खासै, सिक्यौँ मात्रै। अनि खाजा खाइयो एकछिन ब्रेक भएको बेलामा। सो अब चाहिँ घर हिँड्छौँ। अब यही हो, अब भित्र कम्पनीमा त्यस्तो खासै गाह्रो काम केही पनि छैन होइन। अब आउने मजाले आफूसँग बिल हुन्छ, बिललाई स्क्यान गर्ने, त्यहाँ सामान ट्याक्क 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 राख्ने, अनि त्यहाँ प्याकिङ हुन्छ, अनि रोल गरिदिने सामान सबै प्लास्टिकले, त्यसपछि छोडिदिने, फेरि अर्को गर्नु जाने, त्यसरी काम हो। अब त्यस्तो खासै गाह्रो काम छैन, सजिलो छ। अब खाडीमा भएको भए प्लान हुन्थ्यो होला, यहाँ चाहिँ मजाले रिल्याक्स गरेर गर्न पाइन्छ। हाम्रो चाहिँ मेन इन्ट्री एन्ट्री एन्ड एक्जिट यो हो। यहाँबाट सेक्युरिटी चेकिङ सबै हाम्रो टक्क यो कार्ड देखाइसकेपछि बिल्लाको यो टिट्ट पारेपछि हामी सिधै बाहिर ओतिबाम घर हुन्छ जान्छौँ होइन। त्यही हो कुरा। अब यस्तै छ जिन्दगी। आउँदैछन् दाइहरू यता छन्। टक्क हामी जान्छौँ। यहाँ आइसकेपछि सेक्युरिटी चेकिङमा टक्क पारेपछि हरियो बोल्छ, हरियो बोलेपछि अतिभाम गर्ने। अब जान्छौँ यहाँदेखि। ल एकछिन ट्रेनिङपछि हामी चाहिँ यसो बाहिर आएर बसेका छौँ बिल्ला बुल्गेरियाको कम्पनीदेखि। अब गाडीलाई वेट गर्नुपर्ने हुन्छ।
सुरुमा त हामीले त्यसो नियम उल्लङ्घन गर्नु भएन कि।
त्यसपछि गाडीलाई वेट गरेर भइसकेपछि अरू केटाहरू यो क्रस डकिङ भन्ने छिटो काम हुने चाहिँ सर्वासुरुक मान्छे आउने, बाहिर गएर वेट गर्ने।
हुन्छ क्या हे मुला
तपाईँको वेयर हाउसमा चाहिँ अलिकति टाइम लाग्ने, प्यारलहरू मिलाएर राख्न पर्ने कारणले गर्दाखेरि अलिकति ढिला हुँदो रहेछ।
एक सेकेन्ड उचाल्न गाह्रो हुन्छ।
त्यही भएर अब गाडीहरू हेर्न सक्नुहुन्छ अगाडि पछाडि यस्तो छ टक्क।
के भयो
हाम्रो साथीभाइहरू सबैजना यसरी काम गरेर अब रेस्टभित्र पनि छ बेन्चहरू बस्ने, आनन्द रिल्याक्स गर्ने, तर बाहिर बसेको उहाँहरूलाई मजा फिल, अब हामीलाई पनि मजा फिल। नयाँ मान्छे हामी त आज फर्स्ट डे बल्ल कामको, त्यही पनि ट्रेनिङमा परियो। अब चाहिँ गाडी आइसकेपछि घर जानुपर्ने हुन्छ। ल अब हाम्रो भाइहरू सबैजना अब गाडी आयो, यताबाट टक्क घुमेर आउँछ। कम्पनीको यस्तै छ पारा, यताबाट टक्क गयो, यताबाट घुमेर आउँछ, त्यसपछि टक्क लगाएर जानुपर्छ है त। अब यही हो
ब्रदर, युट्युबमा नहाल्नु ल।
केटाहरू। अगाडि बस्नलाई यस्तो छ, हाहाकार छ अगाडि बस्नलाई, उड्न पर्ने हुन्छ। केटाहरू ट्याक्क बाटो काटेर गएर पछाडि बस्छन् लाइनमा। हामी चाहिँ जानै पर्ने हुन्छ। सबैजना टक्क बसेर।
ढोकै खोल्दैन यार।
ए तातेको छ है।
Back side, back side.
Hello जाम जाम गुरु दाई, जाम जाम। ल है ल, सबै सर्ट सबैजना टक्क गाडीमा बसेर गइन्छ। अब लास्टमा अब दाजु पनि हुन्छ, दाजुलाई त प्रब्लम छैन नि केही? ल ठिक छ। के सर रोकेको गाडी हो? यहीँ बसेको त टक्क केटाहरू त्यहाँ बस्छन्, वेट गरेर बस्ने हुन्छ। सिधै घर अब है। ल अब सबै झरिसके। शान्ति सर सुतेर मस्त सुतेर गइयो र अब जानुपर्ने हुन्छ। यही थियो भिडियो। यसो like, subscribe my YouTube channel everyone, keep loving, keep supporting. अर्को भिडियो फेरि भेटौँला। Bye bye.